गाइस मैले भन्दैछु, उहाँ टेम्पोदेखि यहाँसम्म आउनुभएको, टेम्पोमा सामान छोडिएछ, उहाँको मोबाइल त्यहीँ रहेछ। र टेम्पोमा त्यो मोबाइल छोडिसकेपछि अब कहाँ हरायो के को थाहा छैन। त्यो मोबाइल पनि मेरो नम्बरदेखि कल गरेको स्विच अफ भएछ। अब मेरोमा चाहिँ के छ सुविधा भने, मेरोमा यसरी सामान छोड्यो गऱ्यो भने उहाँहरूले मलाई नचिने तापनि यो भिडियो चाहिँ ठ्याक्कै म के अरे युट्युबमा हालिदिन्छु। र त्यो युट्युबमा उहाँले देख्नु भएर सम्पर्क गर्नुभयो भने उहाँको आफ्नो आफन्त युट्युबमा हाल्नुभयो भने चाहिँ म ठ्याक्कै मसँग सामान रहिरहेको छ र उहाँले युट्युब देख्नुभयो र कन्ट्याक्ट नम्बर छोडिदिन्छु, कन्ट्याक्ट नम्बर र कन्ट्याक्ट गर्नुभयो भने ठ्याक्क उहाँहरूको हातमा सहयोग पार्नुको लागि पनि यो मैले भिडियो बनाएको हो। अब उहाँको मोबाइल कहाँबाट आएर कुन टेम्पल कता लगायो त्यो थाहै छैन, अब के गर्नु यस्तै छ है त। त्यसैले मेरो सफारीमा चढ्नु चाहिँ फाइदा फाइदा। गाइस मेरो सुरु भइसक्यो आजको दिनको डेली अर्निङ प्र्याङ्क भ्लगमा। आज उहाँ ग्यारेजदेखि निकाल्दै उहाँ चढ्नुभएको छ। निकालिसकेपछि उहाँलाई मैले यहाँदेखि बर्गासी लानेछु। अब हेरौँ आज उहाँको पहिलो बोनीबाट मैले कति कमाउन सक्छु, उहाँ आन्टी कतिको लक्षण र अलक्षण उहाँले दिनुभएको बोनीबाट कतिसम्म मलाई फाप्दो रहेछ त्यो हेर्नु बाँकी छ। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्न चाहिँ नभुल्नु होला। र हेरिसकेपछि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब अनिवार्य गर्नुहोला। तपाईँको एउटा सब्सक्राइबले सयौँजनाको मोबाइलको स्क्रिनमा मेरो भिडियो पुग्छ र उहाँले पनि हेर्न सक्नुहुन्छ। र कहिलेकाहीँ केही पनि हुन्छ भने प्यासेन्जरको आफ्नो सामानहरू मेरो गाडीमा छोडिएको हुनसक्छ, त्यो सामानलाई उहाँको हातसम्म उहाँहरूलाई दिनसम्मको एउटा वातावरण मिलोस्, जो कि मेरो भिडियो हेरेर उहाँले मलाई सम्पर्क गरौँ। र मेरो भिडियोमा अनिवार्य रूपमा मेरो फोन नम्बर हुन्छ, त्यो फोन नम्बरबाट तपाईँ कल गर्न सक्नुहुन्छ। र सामान हराएको अवस्थामा तपाईँ एकजना दुईजना सेयर गरेपछि, धेरैभन्दा धेरै सेयर गरेपछि त्यो सामान हराएको आफ्नो आफन्तको मोबाइलको स्क्रिनमा पुग्छ र त्यो पुगिसकेपछि उहाँले मलाई सम्पर्क गर्न सजिलो हुन्छ। गाइस हाम्रो आजको daily earning vlog, earning prank vlog सुरु भइसकेको छ। हेरौँ अब कस्तो हुन्छ। फेरि बर्गाछीबाट उहाँलाई फर्काएर उहाँको घरसम्म जाँदैछु। अब मैले उहाँबाट 100 रुपियाँ बोनी लिएको छु, यहाँदेखि लगेको फेरि ल्याएको है। आज उहाँको कमाइबाट कति कमाइ हुन्छ त्यो हेर्नु बाँकी। मार्गबाट सिद्धकाली चोकसम्म। गाइस मैले भन्दैछु, उहाँ टेम्पोदेखि यहाँसम्म आउनुभएको, टेम्पोमा सामान छोडिएछ, उहाँको मोबाइल त्यहीँ रहेछ। र टेम्पोमा त्यो मोबाइल छोडिसकेपछि अब कहाँ हरायो के को थाहा छैन। त्यो मोबाइल पनि मेरो नम्बरदेखि कल गरेको स्विच अफ भएछ। अब मेरोमा चाहिँ के छ सुविधा भने, मेरोमा यसरी सामान छोड्यो गऱ्यो भने उहाँहरूले मलाई नचिने तापनि यो भिडियो चाहिँ ठ्याक्कै म के अरे युट्युबमा हालिदिन्छु। र त्यो युट्युबमा उहाँले देख्नु भएर सम्पर्क गर्नुभयो भने उहाँको आफ्नो आफन्त युट्युबमा हाल्नुभयो भने चाहिँ म ठ्याक्कै मसँग सामान रहिरहेको छ र उहाँले युट्युब देख्नुभयो र कन्ट्याक्ट नम्बर छोडिदिन्छु, कन्ट्याक्ट नम्बर र कन्ट्याक्ट गर्नुभयो भने ठ्याक्क उहाँ।
हातमा सहयोग पार्नको लागि पनि यो मैले भिडियो बनाएको। अब उहाँको मोबाइल कहाँबाट आयो, कुन टेम्पल खाता लगाउनु थाहै छैन है त। त्यसैले मेरो समाजमा चढेको फाइदा।
त्यसलाई च्याक्कै न घुर निस्किने गरी।
कस्तो हो, रिस साह्रै उठ्छ।
यहाँनिर फेरि एकछिन त भाइ
के चाहिँ
प्याज लिनु पर्यो। जानु मोटो नहुनु नि के छ,
टाउको ठोक्यो?
अलिक बढेछ नि त त्यसमा। छाताहरू बोकै गुइए किराहरू नकान्छी बोक लु त बोक
गुइए किरा हो तिमीहरू हो होइन?
बोक्दैन होला अहिले त।
माइतीको पठाउने
ए यो चढ्छ क्या त्यही भएर।